बनझाँक्री यो शब्द त धेरै सुन्नुभएको होला, तर बनझाँक्री र ठाइला झाँक्रीको भिडन्तको साँचो घटना चाहिँ मेरो आफ्नै गाउँमा घटेको घटना हो। एकचोटि के भएछ भने ठाइला झाँक्री पल्लो गाउँबाट झारफुक गरेर फर्कँदै थियो। खुट्टा लटखडिँदै थिए, आँखा राता राता, हातमा अझै आधा सिद्ध्याउन नसकिएको रक्सीको बोतल पनि थियो। तर उसको सबैभन्दा ठूलो शक्ति भनेको ऊ त्यो क्षेत्रको नामी झाँक्री थियो, जसको नाम लिँदा भूतप्रेत पनि तर्सन्थे। 10 गाउँ 10 भूगोलमा उसको ढ्याङ्ग्रोको आवाज सुनेपछि बिरामी उठ्थे, लागु हट्थे, भट्किएका आत्माहरू आफ्नो बाटो लाग्थे। तर आज ऊ आफै भट्किएको थियो। बाटो सिधा थियो, खुट्टा बाङ्गो थियो। भिरको छेउमा पुग्यो, तल खोला गर्जिरहेको थियो, माथि आकाशमा बादल ठेलामठेल गर्दै थिए। उसले एकपटक तल हेऱ्यो, टाउको घुम्यो, पर्खालमा टेक्यो अनि देख्यो भिरको किनारमा ठ्याक्कै बाटो छेउमा एउटा आकृति थियो। बामपुड्के, अधिकतम 4 फिट होला, जिउभरि सुनौलो रङ, अनुहार मानिसको, ढ्याङ्ग्रो पिठ्यौँमा बोकेको, एकटक उसैतिर हेरिरहेको। ठाइलाले आँखा मिच्यो, दुई पटक, तीन पटक। हत्तेरी, मातेको बेला म पनि अनेक देख्छु, उसले बोल्यो। तर त्यो आकृति हट्दै हटेन। नजिक गयो ठाइला, एक पाइला, दुई पाइला, अनि रोकियो। छातीभित्र केही चिसो भयो। वर्षौंको अनुभवले एउटा कुरा भन्दै थियो, फर्की, अहिले नै फर्की। तर रक्सीले अर्कै कुरा भन्दै थियो। ठाइला एक्कासी जुर्मुरियो। उसले भन्यो, हे तँ को होस्, मेरो बाटो किन छेकिस्? बनझाँक्रीले जवाफ दिएन। उसका आँखा सुन्तला जस्तो पहेँलो थियो, ठाइलालाई कोहोरो घुरिरहेको। ठाइला झन बढ्यो, थाहा छ मलाई तँ को होस्, तँ बनझाँक्री होस्, तर म पनि झाँक्री हुँ, म तँबाट डराउँदिन। त्यसपछि बनझाँक्रीले मुख खोल्यो, थाहा छ। त्यो आवाज ढ्याङ्ग्रोको गहिरो बोल जस्तो, जङ्गलको भित्री आवाज जस्तो, एउटा मात्र शब्द, तर त्यसले ठाइलाको जिउभरि काँडा उठायो। तर रक्सी बढी बोल्यो त्यो रात, थाहा छ भने बाटो छोडिहाल। बनझाँक्रीले बाटो छोडेन, बरु हाँस्यो। त्यो हाँसो ठाइलाले जिन्दगीभर कहिले नसुनेको किसिमको, न खुसीको न दुःखको, बरु त्यस्तो हाँसो जसले भन्थ्यो, तँलाई थाहा छैन तँ अहिले के गर्दैछस्, बाटो छोड। ठाइलाले हात उठायो। बनझाँक्रीले टप्पक्कै समात्यो ठाइलाको हात कलाइमा सानो मुठीले। तर त्यो पकड फलामको साङ्लो जस्तो थियो। जुन हातले ढ्याङ्ग्रो बजाएर देउताहरू बोलाउँथ्यो, त्यही हात एकैछिन थरथरायो। के गरेको? बनझाँक्रीले ठाइलालाई भिरबाट हुत्याइदियो। ठाइला हावामा तैरियो। त्यसपछि छिनमै ऊ डरलाग्दो ओढारमा थियो। कसरी कुन बाटोबाट आयो ठाइलाले थाहा पाएन। ढुङ्गाको पेटभित्र अँध्यारो र चिसो थियो। ठाइलाले आँखा खोल्दा आगो बलेको देख्यो, सानो निलो आगो ढुङ्गामाथि बलेको। कुनै दाउरा थिएन, कुनै तेल थिएन, बस ढुङ्गामाथि निलो ज्वाला र त्यसको पारिपट्टि बनझाँक्री थियो। ओढारभित्र ऊ अझै ठूलो देखिन्थ्यो, वा हो ठाइला नै सानो भएको थियो। आफ्नो जिउ हेऱ्यो, ठिक थियो। त्यसपछि ठाइलाको शरीरबाट रक्सीको नसा गायब भयो। उसको ढ्याङ्ग्रो कहाँ गयो? पिठ्यौमा थिएन। मेरो ढ्याङ्ग्रो त्यहाँ छ, बनझाँक्रीले इसारा गर्यो। ओढारको एकातिर ढ्याङ्ग्रो राखिएको थियो, तर त्यसमाथि एउटा चिज राखिएको थियो, ढुङ्गो, सानो सेतो गोलो। त्यो ढुङ्गोले ढ्याङ्ग्रो थिचेको थियो र ठाइलाले बुझ्यो त्यो ढ्याङ्ग्रो उठाउन सकिने थिएन। त्यो ढुङ्गा उसले चिन्थ्यो, मन्त्रमा वर्णन भएको सात आत्मा बाँध्ने ढुङ्गो थियो त्यो। किन जोडी खोज्छस् मसँग? ठाइलाले सोध्यो। बनझाँक्रीले जवाफ दिएन। छिप्पिएको जाँडको नसा त अलिअलि अझै बाँकी नै थियो ठाइलाको जोसमा। त्योभन्दा बढी 30 वर्षको झाँक्री अभ्यास ठूलो थियो। ठाइलाले आँखा चिम्ल्यो, श्वास भित्र लियो अनि मन्त्र सुरु गर्यो। किराँत परम्पराको सबभन्दा पुरानो बोलावट, सुम्निमा र पारुहाङको नाम लिँदै पूर्वजहरूलाई बोलाउँदै, सात पुस्तासँग बल माग्दै। उसको आवाज ओढारभित्र गुन्जियो। ठाइलाले आँखा खोल्यो र देख्यो बनझाँक्री पनि मन्त्र जप्न थाल्दै थियो। उसको पनि शरीर थरथरी काप्दै थियो। बनझाँक्रीले कुनै चेतावनी नदिई झम्टियो। उसको गति बिजुलीको थियो, जङ्गलमा हुर्किएको प्राणीको स्वाभाविक वेग, जसमा कुनै सङ्कोच थिएन, कुनै नाटक थिएन। झाँक्री तयार थियो, तर बनझाँक्रीको पहिलो झम्टाइको बल उसले अनुमान गरे भन्दा कहीँ बढी थियो। त्यो बल केवल शारीरिक थिएन, त्यसमा जङ्गलको पुरानो शक्ति मिसिएको थियो, पृथ्वीको आदिम ऊर्जा थियो त्यो। बनझाँक्रीले झाँक्रीको घाँटीमा चुङ्गुल हाल्यो। औँलाहरू फलामको सिक्री जस्तै कसिए।
झाँक्रीले महसुस गर्यो, त्यो पकड केवल मासु र हड्डीको थिएन, त्यसमा एउटा ऊर्जा थियो जुन छालाबाट भित्र पस्न खोज्दै थियो। मसँग जोरी खोज्छस्? बनझाँक्रीको स्वर ओढारभित्र गुन्जियो। त्यो गर्जन थियो, तर त्यसमा एउटा परीक्षाको भाव थियो, विनाश गर्ने इच्छा थिएन। यो युद्ध थिएन शत्रुहरूको बीचमा, यो दुई शक्तिहरूको भेट थियो, झाँक्रीलाई बनझाँक्रीको शक्ति बुझ्ने। झाँक्रीले श्वास फेर्यो, गहिरो, नियन्त्रित। उसको दाहिने हातको तर्जनी उठ्यो र बनझाँक्रीको छातीको बीचमा एउटा मुद्रा काट्यो। हावामा अदृश्य रेखा कोरियो। बनझाँक्रीको शरीरमा झट्का लाग्यो। क्षणभर उसको पकड हल्लियो, तर केवल क्षणभर। उसले घाँटी थिच्ने बल झन बढायो, मानौ मुद्राले उसलाई थप उत्तेजित गरेको थियो। झाँक्रीले खुट्टा उठायो। बनझाँक्रीको कम्बरमा ठूलो लात पर्यो। सबै शरीरको भार एउटै बिन्दुमा केन्द्रित थियो। दुवैजना अलग भए। दुवैजना ओढारको भुइँमा लडे। ढुङ्गाको भुइँमा उनीहरूको शरीर पछारिँदाको आवाज ओढारको भित्तामा ठोकियो र फेरि फर्कियो। बनझाँक्री उठ्यो, जसरी जङ्गलको जनावर उठ्छ, पुरै शरीरमा सचेतता भरेर एकै गतिमा। उसको आँखामा त्यो जङ्गली चमक थियो जुन झाँक्रीलाई जानकारी थियो। उसले फेरि झम्टियो, यो पटक झाँक्रीलाई माथि पार्दै दुवै काँध ओढारको भुइँमा थिच्दै थियो। माथिबाट बनझाँक्रीको भार पर्यो। झाँक्रीले महसुस गर्यो, त्यो भार केवल शरीरको थिएन, बनझाँक्रीको सम्पूर्ण जङ्गली सत्ताले झाँक्रीमाथि थिचिरहेको थियो। तर झाँक्री पनि तयार थियो। उसको ओठ हल्लियो, शब्द निस्के, तर ती साधारण शब्द थिएनन्। ती किराँत मुन्दुमका मन्त्र थिए, युगौंदेखि पुस्ता दर पुस्ता बाँचेको। हे आलाङ्ने पारुहाङ सुम्निमा। शब्दहरू ओढारको हावामा घुले। भित्ताका चिन्हहरू क्षणभर चम्किए, आँखाले देख्न नसकिने तरङ्गमा। बनझाँक्रीको शरीरबाट प्रतिक्रिया तुरुन्तै आयो। उसको जङ्गली ऊर्जा निस्क्यो, जसरी ढुङ्गाबाट झर्ना फुट्छ त्यसरी। दुई शक्तिहरू हावामा भिडे। अदृश्य तरङ्गले ओढारको हावा कपायो। झाँक्रीले मौका छोप्यो। उसले पन्जा पल्टायो। कुहिनाले बनझाँक्रीको पेटमा प्रहार गर्दै घुँडाले भुइँ टेक्यो, सम्पूर्ण शरीरलाई एउटै प्रवाहमा घुमाउँदै। बनझाँक्री अलग्गियो। झाँक्रीले उठेर बनझाँक्रीको पिठ्यौमा घुँडा राख्यो र तल थिच्यो। ओढारभित्र उनीहरूको श्वासको आवाज मात्र थियो र त्यो अदृश्य युद्धको मौन गर्जन थियो। बनझाँक्रीले एउटा हात पछाडि घुमायो। उसको औँलाहरूले झाँक्रीको कम्बर समातेर बलपूर्वक तान्न थाले। उसको बल असाधारण थियो, जङ्गलमा दशकौं बिताएको प्राणीको बल, जसले कहिले कृत्रिम कुराको सहारा लिएन। अझै अझै मन्त्र जप मनुखे, उसले दाँत किट्दै भन्यो। पसिनाका थोपाहरू उसको निधारबाट झरिरहेका थिए, तर उसको स्वरमा कुनै थकान थिएन। बनझाँक्रीको जङ्गली शक्ति असाधारण थियो। उसले झाँक्रीलाई बारम्बार माथि पार्यो, जसरी बाढीले किनारा तोड्छ त्यसरी। उसको हरेक प्रहारमा जङ्गलको बल थियो, कुनै कृत्रिम तालिमले नसकिने, प्रकृतिले नै दिएको। उसका हातहरू, खुट्टाहरू, शरीरका हरेक अङ्गहरू एउटै उद्देश्यमा काम गर्थे, झाँक्रीलाई वशमा पार्ने, उसको मुन्दुम शक्तिलाई परीक्षा गर्ने। तर झाँक्री पनि कुनै साधारण साधक थिएन। वर्षौंको मुन्धुम साधनाले उसको शरीरलाई एउटा विशेष किसिमको लचकता दिएको थियो। ऊ हरेक पटक फुत्कियो, कहिले कुहिनाको सही प्रहारले, कहिले शरीरको अचानक घुमाइले, कहिले बनझाँक्रीको बलको दिशालाई नै उल्टो प्रयोग गरेर। जुडोको खेलाडीले जसरी प्रतिपक्षको बललाई आफ्नो हतियार बनाउँछ, त्यसरी झाँक्रीले बनझाँक्रीको जङ्गली वेगलाई बारम्बार उसै विरुद्ध फर्कायो। एकपटक बनझाँक्रीले झाँक्रीको दुवै हात पछाडि बाँध्न खोज्यो। उसको बलियो मुठीले झाँक्रीका कलाईहरूलाई पक्रिए। झाँक्रीले त्यस क्षण आफ्नो सम्पूर्ण शरीरलाई एकतर्फ घुमायो, जसरी नदीको भँगालो वेगसँगै घुम्छ। बनझाँक्रीको पकड छुट्यो। झाँक्रीले कुहिनाले बनझाँक्रीको पेटमा प्रहार गर्यो। एकदम सही, एकदम बलियो। बनझाँक्री एक कदम पछाडि सर्यो। मध्यरात पुग्दा दुवै थकित थिए, तर थकानले उनीहरूलाई कमजोर बनाएको थिएन, बरु थकानले उनीहरूका शरीरबाट दिनचर्याको आवरण हटाएको थियो। जे बाँकी थियो त्यो शुद्ध थियो, केवल शक्ति, केवल सङ्कल्प, केवल मुन्धुम। बनझाँक्रीले एउटा बलियो घुमाउरो प्रहार गर्यो। झाँक्री पछारियो, बनझाँक्री माथि आयो। उसको दुवै हातले झाँक्रीको काँध थिचे। ठाइला झाँक्री अब थाकिसकेको थियो। ठाइला झाँक्री त्यसपछि रोकियो। तैँले किन ल्याइस् मलाई यहाँ? यो प्रश्नले पहिलो पटक बनझाँक्री चुप भयो। अब त्यो रहस्यमय बनझाँक्रीले गहिरो स्वरमा फेरि सोध्यो, तेरो गुरु को हो? सितेम्पा होइन? त्यो प्रश्न सुन्नासाथ ठाइला झाँक्रीको शरीर एक्कासी काप्यो। उसले डर र आश्चर्य मिसिएको आँखाले बनझाँक्रीतिर हेऱ्यो। केही क्षण ऊ बोल्नै सकेन।
किनकि सितेम्पाको नाम सामान्य मानिसलाई थाहा हुने कुरै थिएन। त्यो नाम त केवल झाँक्रीहरूको दुनियाँमा सम्मानका साथ लिइन्थ्यो। अन्तत उसले बिस्तारै टाउको हल्लायो। हो, उसले कमजोर स्वरमा भन्यो। त्यसपछि बनझाँक्री केही बेर चुप्प लागेर अँध्यारो ओढारतिर हेर्न थाल्यो। ओढारभित्र कता कता अनौठो हावाको सुस्केरा चलिरहेको थियो। माथिबाट पानीका थोपाहरू तप्प तप्प झरिरहेका थिए। बाहिर जङ्गलमा उल्लु कराइरहेको आवाज सुनिन्थ्यो। अचानक बनझाँक्री फेरि बोल्यो, तँलाई थाहा छ, तेरो गुरु सितेम्पालाई पनि यही ठाउँमा ल्याएको थिएँ। ठाइला झाँक्री चकित भयो। उसको शरीरभरि काँडा उम्रियो। बनझाँक्रीले बिस्तारै आफ्नो कुरा खोल्न थाल्यो। त्यो बेला सितेम्पा जम्मा 9 वर्षको थियो, सानो दुब्लो डरपोक बालक। एक रात म उसको घर पुगेँ। सबै गाउँ निदाइसकेको थियो। कुकुरहरू समेत अनौठो डरले कराउन सकेका थिएनन्। म उसलाई निन्द्राबाट उठाएर यही जङ्गलको बाटो हुँदै ओढारमा ल्याएँ। ठाइला झाँक्री स्तब्ध भएर सुनिरहेको थियो। पहिलो दिन ऊ धेरै रोएको थियो, बनझाँक्रीले भन्यो। उसले आमालाई खोज्यो, घर जान खोज्यो, तर यो विद्या सामान्य मानिसको लागि होइन। यो शक्ति पाउन डर, पीडा र आत्माको परीक्षा गर्नुपर्छ। त्यसपछि बनझाँक्रीले सितेम्पालाई यही ओढारमा झाँक्री विद्या सिकाएको कुरा बताउन थाल्यो। उसले जङ्गलका आत्माहरूसँग बोल्न सिकायो, ढ्याङ्ग्रोको आवाजभित्र लुकेको मन्त्र सिकायो, रातको अँध्यारोमा आत्माहरू कसरी बोल्छन् भन्ने देखायो, जडीबुट्टीको शक्ति, मन्त्रको प्रभाव, रोग र आत्मा बीचको सम्बन्ध सबै कुरा सिकायो। कहिले काहीँ सितेम्पा डरले बेहोस हुन्थ्यो, ओढारभित्र देखिने छायाहरू देखेर काप्थ्यो। तर बनझाँक्रीले उसलाई फेरि उठाउँथ्यो, भन्थ्यो, डरलाई जित्न नसक्नेले यो शक्ति सम्हाल्न सक्दैन। धेरै रातसम्म यही झाँक्री विद्या सिकेको थियो र हरेक बिहान उज्यालो हुनासाथ बनझाँक्रीले सानो सितेम्पालाई फेरि घर पुर्याइदिन्थ्यो। गाउँलेहरूलाई केही थाहा हुँदैनथ्यो। सबैले बालक सितेम्पा रातभर घरमै सुतेको ठान्थे। कालान्तरमा त्यही सितेम्पा ठूलो झाँक्री कहलियो। उसको नाम टाढा टाढासम्म फैलियो। ऊ शक्तिशाली झाँक्री मानिन्थ्यो। धामी झाँक्री, आत्मा र तान्त्रिक विद्यामा उसको ठूलो सम्मान थियो। तर आज त्यही सितेम्पाको गुरु समेत आफ्नो अगाडि उभिएको कुरा सुनेपछि ठाइला झाँक्रीको मन हल्लियो। त्यसपछि बनझाँक्रीले गहिरो हाँसो हाँस्यो। ओढारभित्र त्यो हाँसो डरलाग्दो गरी गुन्जियो। तेरो गुरु त मरिसक्यो, उसले भन्यो, तर तैँले कहिले बुझिनस्, तेरो गुरुको गुरु म हुँ, मै हुँ बनझाँक्री, मै हुँ महागुरु। त्यो सुन्नसाथ ठाइला झाँक्रीको टाउको तल झुक्यो। अब उसले सबै कुरा बुझिसकेको थियो। ठाइला झाँक्री बिस्तारै घुँडा टेकेर बस्यो। उसले श्रद्धाले हात जोड्यो। त्यसपछि बनझाँक्रीको अगाडि झुकेर दर्शन दियो। त्यो क्षण उसको आँखाबाट आँसु झरिरहेको थियो। उसले जीवनमा पहिलो पटक आफूभन्दा धेरै माथिको शक्ति देखेको थियो। उसले आफ्नो महागुरु पाएकोमा मनमनै गदगद महसुस गरिरहेको थियो। सामान्य मानिसले त बनझाँक्री देख्न पनि सक्दैनन्, भेट्नु त परकै कुरा थियो। तर ऊ झाँक्री भएकैले सायद एकपटक त्यो अवसर पाएको थियो। अब ओढार बाहिर बिस्तारै उज्यालो फैलन थालेको थियो। चराहरूको हल्का आवाज सुनिन थालेको थियो। जङ्गलको कुहिरो बिस्तारै हट्दै थियो। बिहान हुँदै गर्दा बनझाँक्रीले फेरि झाँक्रीलाई हिजोकै ठाउँमा छोडिदियो। त्यसपछि झाँक्री पनि बिस्तारै आफ्नो घरतिर लाग्यो।